तर यो पुरानो चाहिँ पार्टीहरूले, पुरानो नेताहरूले नयाँलाई चाहिँ खिच्ने प्रोग्राम भइरहेछ।
हो।
यसलाई चाहिँ सबै जनता मिलेर
उसमा नेट सिस्टमले गर्दाखेरि हामीले हेरिरहन्छौँ नि, रमाइलो लाग्छ, जहिले हेर्छ यहाँ।
ए हेरिराख्नुहुन्छ तपाईँले यो? कस्तो देख्नुभयो त तपाईँले चाहिँ नेटमा जुन मोबाइलमा हेर्नु र यहाँ आज ठ्याक्कै प्रत्यक्ष आउनुभयो?
होइन, यस्तो अलिकति।
विरोध भन्ने कुरा चाहिँ किन गर्नु? विरोध त नराम्रो कामको लागि पो गर्ने हो त, होइन?
हो, चोरी चकैती गरे।
खटाइ गर्यो, चोरी डकैती गर्यो, भ्रष्टाचार गर्यो, होइन?
अँ अँ अँ
हामीलाई चाहिँ अब यति राम्रो काम हुँदैछ, विरोध चाहिँ के को लागि गर्नु भन्नु क्या
छ।
जनताहरूले सबले अब नयाँलाई नै स्वीकृतिको चाहिँ एकदम मान्यता दिनु पनि अति आवश्यक छ।
हजुर।
त। जस्तै यहीँ पनि आएर एकपल्ट हेरौँ न, यहाँ त दिनैपछि आउँ बनेको छ नि त यहाँ, होइन र?
अँ अँ हो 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 हो।
अनि
ल साथीहरू, अहिले चाहिँ म बेलुकाको टाइममा छु। हाम्रो श्रम संस्कृति पार्कको यहाँ रोज गार्डनमा यति बेला म आइपुगेको छु। हाम्रो रोज गार्डनको अवस्था यस्तो रहेको छ अहिले बेलुकाको टाइम। र यताको हाम्रो एसटिएस रक गार्डन चाहिँ अँध्यारो छ, लाइन बिग्रियो कि क्या हो। हाम्रो रोज गार्डन यहाँ चाहिँ जे पनि हाम्रो पर्यटकहरू यहाँ हुनुहुन्छ उहाँहरू।
दिदी बहिनीको रोज देखेको हो त?
ल यस्तो मजाको अहिले यहाँ ठाउँ हामी देख्न सक्छौँ।
आज यस्तो एकछिन घुम्न आएको नि, ए फुल हेरेर कतै जानु मन लाग्दैन भनेपछि त यो त नि कस्तो छ नि।
फुलहरू कस्तो मजाले फुलेको रहेछ हौ अहिले फुलहरू त। तपाईँ पनि बेलुकैसम्म यहाँ आज भुल्नुभयो कि क्या हो यहाँ?
म पनि आज रमाएँ। म भुलेँ, यहाँनिर हेर्नु न, यसो घुम्न आएको, यो रोज देखेर 4-5 फन्को घुमिसकेँ, चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन है।
यहाँ साथीलाई पनि हो, आनन्द अर्कै मजा आउँछ नि।
बेलुका फेरि छुट्टै मजा आउँदो रहेछ क्या त यहाँ, होइन? अँ
तपाईँको यो एक किसिमको मेडिटेसन नै हुन्छ जस्तो लाग्यो मलाई त।
हो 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 है, मेडिटेसन हो नि त होइन?
आनन्द आउनु भनेको मेडिटेसनको लागि हो नि त।
तल
ल यो खेर गइरहेको जमिनलाई होइन यस्तो बनाएर चाहिँ यस्तो न आफ्नो घरको नजिकै लगभग 5-10 मिनटमा बाइकमा यहाँ आइपुगिन्छ होइन।
अँ बास। अँ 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 जस यो परिवर्तन देख्दाखेरि कतिको यहाँ भनौँ न खुसी हुनुहुन्छ हौ दाइ पछिल्लो समयमा?
राम्रो राम्रो छ। म त एकदमै खुसी छु, किनभने हामीलाई चाहिने भनेको त यस्तै परिवर्तन हो नि त, होइन?
हो हो अँ
जस्तै अब विकास भनेको त अब भोलि पर्सि अब हामी बुढो भएपछि विकास हुन्छ भने होइन, हाम्रै पालामा देखिनु पऱ्यो नि त, होइन र?
हो, तुकातु हुनु पर्यो क्या विकास भनेको।
तुकातु हुनु पर्छ। जस्तै अब खानेपानीको समस्या थियो, खानेपानी त अब पर्सि अबको 50 वर्षपछि त यहाँ खोलै आउला होइन, तर होइन यहाँ के अरे सुरुङ खनेर आउला, सप्तकोशीको आउला, तर अहिले त हामीलाई त अहिले खानेपानी चाहिएको छ नि त, त्यसको लागि परिपूर्ति पनि भइरहेको छ, काम भइरहेछ।
खोलै आउला। हो हो। अँ अँ जस काम गर्दाखेरि नहुने चिज केही देखिएन भनेपछि होइन दाइ?
देखिन होइन, सुरुमा चाहिँ मलाई त्यो कोकाको पहिलो फर्स्ट प्रोजेक्टमा जाँदा चाहिँ यो बेकारको यो श्रम खेर जाने जस्तो लागेको थियो क्या, त्यस्तो लागेको थियो, गइन्थ्यो र पनि त्यो हुँदा आउँदैन होला हौ, त्यत्रो घुमेर त्यत्रो थोरै छ त त्यो अनि भिड होइन।
अँ अँ ए तपाईँलाई त्यसो लागेको थियो? अँ हो हो हो।
अनि मलाई विश्वासै लाग्दैन थियो। जब त्यो झरेर ट्याङ्कीमा झरेपछि चाहिँ अनि चाहिँ अब अहिलेको भ्याएसम्म अहिलेको दोस्रोमा त प्रत्येक श्रमदानमा जाँदैछ।
अँ
हजुर
लागिराख्नुहुन्छ है। भनेपछि यसरी चाहिँ हामीले श्रम गरेर पनि होइन यो देशलाई परिवर्तन गर्नका लागि चाह्यो भने त सकिने रहेछ भन्ने एउटा उदाहरण पनि हामीले यहाँ पाउँछौँ नि त होइन?
हजुर हजुर, सकिन्छ। यो होइन धरानले एउटा उदाहरण दिएको छ।
अँ हजुर हजुर।
ल मैले यो देखाउँदैछु ल, यहाँ बोल्दै पनि छु।
ल ओहो ल हेर्नुहोस् त कस्तो राम्रो यहाँ फाउन्टेन अहिले चलिरहेको छ।
फाउन्टेन आएन, यहाँ सानो इन्टरभ्यू दिँदैछु, यहाँ हेर्दै हजुर हजुर हजुर, म यहाँ साथीलाई पनि देखाउँदैछु।
हाम्रो दाइसँग म कुराकानी गरिरहेको छु। हाम्रो दाइ पनि त्यहाँ सम्भवतः साथीलाई देखाउँदै हुनुहुन्छ होला हाम्रो धरानको एक्टिभिटिजहरू होइन?
हजुर हजुर, धरानको एक्टिभिटिज पनि देखाउँदैछु। ठिक छ, राम्रो छ। हर्क साम्पाङ मेयर आइकन होइन धरानले परिवर्तन महसुस गरेको छ होइन।
हजुर हजुर।
यो चाहिँ सबैले बोल्नुपर्छ, आत्मालाई साक्षी राखेर भन्नुपर्छ।
हो हो, किनभने गरेको चिजलाई हामीले र ल उहाँले गरेको भए पनि रिजल्ट ननिस्केको भए
हजुर हो,
हामीले वास्ता गरिँदैन थियो होला, तर यता यहाँ त रिजल्ट छ नि होइन?
हजुर हजुर हजुर, होइन रिजल्ट ओरिएन्टेड काम नै मलाई मनपर्छ क्या।
हो
जस्तै उहाँले थालेपछि असम्भव कुरालाई पनि सम्भव बनाएर त प्रमाणित गरिसक्नु भएको छ नि त, होइन?
हो हो
त्यस कारणले रिजल्ट ओरिएन्टेड काम भएकोले मलाई चाहिँ विश्वास लाग्छ उहाँले अझै पनि योभन्दा धेरै काम गर्नुहुन्छ। साथ समर्थन चाहिँ चाहिन्छ उहाँलाई होइन।
किनभने एउटा साथ समर्थन चाहिन्छ होइन? उहाँले भन्नुहुन्छ मलाई तपाईँले साथ दिनुहोस्, म त एउटा सियो हो, तपाईँहरू धागो हो, मलाई साथ दिनुहोस् होइन?
हजुर हजुर हो। होइन अहिले चाहिँ मलाई के लाग्छ भने नि त, जस्तै अब धरानमा केही समस्या आयो भने नि मान्छेको मनमा चाहिँ ठ्याक्कै हर्क साम्पाङ सम्झिन्छ क्या, उसले किन गरेन होला भन्ने टाइपको क्या।
त्यो समस्या परेको बेला
जस्तै अब त्यो माथिल्लो लेभल सङ्घ सरकारले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने कामहरू पनि हर्क साम्पाङ छँदैछ त भन्ने टाइपको त्यो यहाँको जनतालाई फिल भएको छ।
हो हो त्यो फिल हुँदो रहेछ भनेपछि होइन।
केही समस्या भयो कि उहाँलाई सम्झिने भने चाहिँ केही छ उहाँसँग।
भनेपछि ठुलो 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 नेताहरूलाई भन्दा पनि विश्वास हर्क साम्पाङलाई गर्छ भनेपछि।
हजुर, विश्वास त्यो त एकदम 100% विश्वास गरेरै यो सम्भव भइरहेछ नि। किन बजेटले हुने काम त कति चाहिँ हुन्थ्यो र हाम्रो बजेट होइन, एउटा गार्डन बनाउनु पऱ्यो भने पनि धेरै बजेट लाग्थ्यो।
हो हो। यदि यो अहिले जुन हामीले यहाँ देखिरहेको गार्डन यदि हामीले बजेटबाट गर्नु हो भने त यहाँ त करोडौँको लाग्ने हो नि त होइन।
बजेटबाट यो त करोडौँ पनि लाग्ने र यो 5 वर्षमा बनिसक्ने काम पनि हुँदैन थियो क्या।
हो।
बजेट ठेक्का लाउनु पर्थ्यो, के लाउनु पर्थ्यो, प्रोसेसमै 1 वर्ष बित्थ्यो होइन। र मलाई सबभन्दा यो गार्डन, यहाँको रक गार्डन यहाँ आराधना बनाएको एउटा महत्त्वपूर्ण काम चाहिँ के लागेको छ भने नि मेरो विचारमा, जस्तै सहयोग जुटाएर अनि श्रमदान गरेर बनाइयो, केही मेन्टेनेन्स गर्नु पऱ्यो भने अहिलेसम्म श्रमदानबाट भइरहेछ, तर आम्दानी नगरपालिकालाई छ क्या।
हजुर हजुर हजुर। हो, आम्दानी नगरपालिकामा गएको छ नि त होइन।
हो, त्यो चाहिँ मलाई सबभन्दा मन परेको पार्ट हो क्या।
ओहो, किनभने त्यो त राज्यको हो।
यो त खेर गइरहेको ठाउँ हो नि त होइन।
यो अहिले नभए पनि यो खेर गएको ठाउँबाट दैनिक 50-60 हजार त सरकारलाई आय स्रोत छ नि त।
हजुर, त्यो त छ, आय स्रोत आइरहन्छ, झन् स्थानीय सरकारलाई आय स्रोत छ।
यो बुझ्नु पर्यो क्या होइन।
हो, यो चाहिँ
यस्तै ठाउँ हामीले सबै ठाउँलाई अकुपाई गरेर राम्रो पर्यटकलाई पनि आउने दृश्य पनि हुन्छ र नगरलाई पनि केही न केही आम्दानी हुन्छ भनेपछि त हामीले why not नगर्ने होइन, यस्तै तरिकाले त होइन।
हजुर, हो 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 हो, गर्नुपर्छ। सहयोग त सहयोग समर्थन गर्नुपर्छ, राम्रो कामको लागि सपोर्ट गर्नैपर्छ। त्यो चाहिँ सबै महानुभावहरूलाई अनुरोध, किनभने अब दल त आफ्नो समर्थनमा कसको होला, त राम्रो कामको लागि त जसले सुकै गरोस् न, अरू अरू मान्छे आओस् न हर्क साम्पाङको ठाउँमा, हामी गइहाल्छौँ नि, पछि लागिहाल्छौँ नि।
हो, त्यहाँ पनि त हामी काम गर्छौँ नि त होइन।
हजुर
जस्तै जुनसुकैको दलका साथीहरूले गरोस्, पार्टीकै साथीहरूले गरे पनि, तर जनताको हितमा छ भने त जनताले त खोजेको त दल पार्टी भन्दा पनि विकास हो नि होइन।
हजुर हजुर, जुनसुकै साथीभाइले हजुर विकास हो। हजुर,
विकास चाहिँ भयो भने हामीले जे पनि
छोटो समयमा होइन, यो तपाईँको छोटो समयमा हुने विकास, यो मैले 30-35 वर्षहरू देखियो नि त हामीले।
हो हो हो।
त्यो 30-35 वर्षमा चाहिँ के त भन्दा एउटा बजेटले हुने काम भए नभएको होइन, तर यस्तो चेन्जै हुने गरी चाहिँ केही पनि देखिएको थिएन नि त।
यो त लगभग 2 वर्षको अन्तराल हो नि त यो त हाम्रो काम।
यो त हजुर 2 वर्षभित्र चेन्ज देखियो भनौँ न। खानेपानी ट्याङ्कीमा झऱ्यो, 4-5वटा खोलाको पानीहरू स्रोतहरू जुटे, यो के अरे पार्कहरू बनियो होइन, र पिच रोडहरू उस्तै बनिएको छ, अलिकति क्वालिटी खालको होइन, रोड हेर्ने भने सफा छ।
हो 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 हो।
अब अहिले मलाई नि के छ भने म अब कहीँ जाँदाखेरि एउटा केही त्यो भोलाखोल देखेँ भने म टिपेर त्यो डस्टबिनमा हालिदिने, त्यो मेरो बानी भएको छ।
सरसफाइ हो। ओहो, त्यो चेतना।
आफूले खाएको त त्यो के अरे चुइगम चक्लेट केही खायो भने गोजीमै राख्ने, त्यो त अब ममा स्वयं त आफूमा परिवर्तन हुनु पऱ्यो नि त, अनि मात्रै त सबैले फलो गर्न
ओ, सबै परिवर्तन हुने हो नि। यो एउटा चेतना भनेको त्यो सबैभन्दा ठुलो परिवर्तन भन्छ क्या।
परिवर्तन चेतनाको नै हो। चेतना भन्ने कुरा चाहिँ त्यो आफैमा आउनुपर्छ क्या, कसैले भन्छ सिकाउँछ त अनि आफैमा ल्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ चेतना।
चेतना त्यो तरिकाले आउनुपर्छ।
हजुर हजुर
यहाँले सबैभन्दा सुरुमा मेयर साहबलाई, अब हर्क साम्पाङकै कुरो गरौँ होइन, कसरी चिन्नुभयो तपाईँले होइन, उहाँसँग कसरी जोडिनुभयो तपाईँ चाहिँ?
हजुर हजुर। मैले चाहिँ सुरुमा खानेपानी यो जुन यही निशाने खानेपानीको थियो, किनभने त्यति बेला एकदम खानेपानी चाहिँ अभावै थियो हुन्थ्यो नि त।
हजुर हजुर। हो हो,
घरमै मैले पनि 3-4 चोटि यो माघ फागुनदेखि नै होइन, तिहार पछाडि नै किनेर खानु परेको थियो होइन। अहिले म त्यो जसमा 9मा हो मेरो चाहिँ खास होइन, र अहिले म 19मा म अहिले सिफ्ट भएर गएको 4-5 वर्ष हुँदैछ।
अवस्था थियो। हजुर हजुर हजुर।
अनि तपाईँको मैले त त्यो ट्याङ्करबाटै किनेर खानु पर्छ 3-4 महिनासम्म क्या। अनि त्यो दुःख देख्दाखेरि त अब सरले त उहाँ मेयर साहब आइकन त पानीको सोर्स खोज्नुभयो, यहाँ त हेल्प गर्नुपर्छ भनेर त म त्यहाँ किनेर खाँदैछु।
आम्मामा, हो हो, किनभने मैले त किनेर खाँदैछु पहिलेदेखि।
यो लग्यो भने त एटलिस्ट 2 महिना 4 महिना खाँदैछ भने 2 महिना किन्नु पऱ्यो भने 2 महिनाको त बच्यो बच्यो भन्ने हिसाबले सोचेर म चाहिँ मेन चाहिँ मलाई खानेपानीकोबाटै म चाहिँ उहाँसँग जोडिएको हो होइन।
पैसा बच्छ नि त।
अनि बिस्तारै कामहरू हेर्दै जाँदा उहाँको राम्रै लाग्छ।
हजुर हजुर,
हामीलाई बोलीको होइन नि त, काम चाहियो, रिजल्ट चाहिएको हो नि त।
काम चाहिएको हो क्या।
बोली त दुनियाँले बोल्छ नि, के के बोल्छ बोल्छ
बोलीको हिसाबले त हाम्रो यो नेपाललाई त के बनाइसक्यो के बनाइसक्यो नि होइन।
बनाइसक्यो। हजुर हजुर।
अनि त्यहाँदेखि अहिले के छ तपाईँहरूको क्षेत्रमा पानी कस्तो छ, यहाँले किन्नु भएको छ कि?
पानी अहिलेसम्म चाहिँ यस 2-2.5 वर्षको उमा चाहिँ मैले किन्नु परेको छैन होइन।
भनेपछि त्यति परिवर्तन भयो।
त्यति परिवर्तन छ। अनि चैत वैशाख जेठतिर चाहिँ तपाईँको कम कम त त्यसै पनि आउँछ।
हो हो
पालो गरेर 2-3 दिनमा भने आएपछि किनेर खानु पऱ्यो नि त, रिजर्भ त गरिन्छ नि त। अलिक हामी अब थोरै आएपछि त आफैले जो त गरिन्छ होइन।
हो, जो त गर्नु परिन्छ।
त्यो मध्य एकदम भन्छ खडेरी लागेको बेलामा त के हो भने त स्रोतै सुकेको छ, खोलै सुकेपछि त कसैको केही लाग्दैन नि त।
हो, लाग्दैन नि त।
तर किन्नु चाहिँ परेको छैन फेरि, त्यति भएर किन्नु चाहिँ परेको छैन।
भनेपछि त्यति परिवर्तन भइसक्यो। यहाँकै हाम्रो योभन्दा अगाडि खोलामा बगिरहेको पानी होइन अहिले हाम्रो ट्याङ्कीमा पुग्दाखेरि हामीलाई त्यति सहज हुँदो रहेछ भने
हजुर हो। जस्तै यो खोला हेर्नुहोस् न, योभन्दा अगाडि यहीँ पौडी खेलेर फोहोर गरेर यहाँ दुनियाँ यो कहाँ यो खानेपानी हुन्छ र भन्थ्यौँ होइन। अब अहिले यो पानी हेर्नु न, त्यहीँ खोलाबाट डाइरेक्ट खाँदा पनि खाउँ खाउँ कलकल लाउँछ होइन, के अरे के भन्छ जरुवा पानी जस्तो सफा त्यस्तै छ होइन।
जरुवा पानी हो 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 हो
एउटा केही फाल्न दिएको छैन अनि छिर्नु दिएको छैन।
दिएको छैन, मान्छेले छिर्नु दिएको छैन होइन।
नभए पौडी खेलेर दुनियाँ यहाँनिर गरेर होइन।
होइन त्यो माथि हामीले आँपगाछीमा 4-5 बोरा 6-7 बोरा त भित्री प्रस्तार भेटेको हो, त्यस्तो छेलेबेले थियो क्या।
हो नि, हो त। अनि अस्ति त्यो सरसफाइ धरानदेखि भेटारको सरसफाइ कार्यक्रममा म पनि जाने मौका पाएँ। त्यो अचम्म लागिरहेको छ कि मैले लाइफमा त्यो हिँडेर भेटार पुगेको थिइनँ।
पहिलोचोटि
पहिलोचोटि त्यो पनि सरसफाइ दायाँ बायाँ गर्दै होइन। अनि म त्यो फिलिङ नै भएन नि, 4-5 घन्टा हिँडिएछ तर त्यो फिलिङ नै भएन।
हिँडेको पनि महसुस भएन होला। ओहो
भनेपछि त्यो समूहमा काम गर्दा त्यो एउटा इच्छा शक्ति भनौँ अथवा के भनौँ होइन, आफ्नो त्यो चाहिँ बढ्दो रहेछ।
हो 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 जस हामीलाई कामले काम सिकाउँछ। योभन्दा अघिल्लो भने हामी सम्भवतः घरमै बसेर कि क्यारम बोर्ड खेलेको हेर्नु पर्थ्यो, बाध्यता हो फेरि त्यो अब होइन।
हो हो। होइन, म चाहिँ जस्तै कस्तो लाग्छ भने नि, म प्रायः अब अलिक बिजी नै हुन्छु, म अलिक पढाउने काम गर्छु होइन बिहानदेखि बेलुकामा।
ए हजुर हजुर
अन्त एउटा कलेजबाट अर्को, एउटा स्कुलबाट अर्को जाँदाखेरि बिच बाटोमा त क्यारम बोर्ड र लुडो खेल्नेहरू मैले दसौँ वर्ष भइसक्यो लुडो र क्यारम बोर्डै खेलिरहेको छ अहिले पनि होइन।
अहिले सोध्नु अँ अँ
अनि एकजना साथीलाई त भने पनि होइन, ऊ अनि श्रमदानमा आउनु थाल्यो है, म त अब छोडेको नि लुडो खेल्न भन्ने।
भनेपछि अलिकति हामीले कसैलाई यो पक्ष चाहिँ यस्तो भनेर उहाँलाई भन्नु पनि अलिकति चेन्ज पनि हो कि होइन, चेतना पनि हो कि
हजुर हजुर। अनि अब त्यो अनि चेतना थप्नुपर्छ। जस्तै आफूले राम्रो लागेको कुरा अरूलाई सेयर गर्दा के फरक पर्छ र, होइन र?
हो। जस्तै तपाईँले त्यो आजसम्म क्यारम बोर्ड खेल्ने, चेस बोर्ड खेल्ने, तपाईँले त्यसो भन्दाखेरि उहाँ श्रममा आउनु थाल्नुभयो, उहाँलाई त त्यो शिक्षा त्यतिखेर सुनेको थिएन नि त।
सम्म आउनु भने ए यो म त हजुर थिएन हो हो हो।
तपाईँले त्यति भन्ने बित्तिकै उहाँलाई मनमा जाग्यो होला।
अनि मान्छे हजुर
100मा तपाईँको 10-20 जना त्यस्तो नहोला, तर कतिपय मान्छेहरूले त बुझेको हुन्छ नि त होइन, त्यो पनि कमी हुन्छ नि त यो त।
हजुर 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 हो। यस्तो हो, जस्तै मान्छे चाहिँ कस्तो लाग्दो गर्दो रहेछ भने नि, त्यतिकै सुन्यो, अब सुनेको भरमा नगइकन अब के छ भन्दा त्यतिकै त्यो कमेन्ट गरिदिने क्या। त फिल्डमा गएर हेर्ने हो भने त जस्तै यहीँ पनि आएर एकपल्ट हेरौँ न, यहाँ त दिनैपछि आउँ बनेको छ नि त यहाँ होइन र।
हो अँ अँ हो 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 हो
अनि अब त्यो कोकाको पानीको भिरमा त्यो पाइप तान्दाखेरि त्यति बेला फिल हुन्छ नि त पानी कसरी आएको रहेछ।
कसरी आएको रहेछ मैले अँ
म अस्ति तपाईँलाई अब नढाँटी भन्नुपर्दा पहिलोचोटि त्यो तल पुगेर माथि आउँदा म एक हप्ता बिरामी भएँ।
अँ
बिरामी भनेको मतलब खुट्टा त्यो दुखेर त्यो म जानै अर्को हप्ता जानै सकिनँ भने चाहिँ बिस्तारै बानी हुँदै हुँदै होइन, अप्ठ्यारो ठाउँमा त अब सकिँदैन पनि हामी अब अरू काम गर्ने मान्छेहरू होइन, त्यस्तो हुन्छ।
खुट्टा दुख्यो। हो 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 त्यो फिल हुन्छ क्या, जो जतिखेर आफूले गर्न थाल्छ नि, आफूले भोग्न थाल्छ नि, अनि त्यो कामको महत्त्व हुन्छ होइन।
हजुर हजुर हो हो हो, महत्त्व हुन्छ। त्यो त एकदम राम्रो छ। त्यो चाहिँ सबै सम्पूर्ण महानुभावहरूले जसले विरोध भन्ने कुरा चाहिँ किन गर्नु, विरोध त नराम्रो कामको लागि पो गर्ने हो त होइन।
हो चोरी चकेटी गरे अँ अँ अँ
खटाइ गर्यो, चोरी डकैती गर्यो, भ्रष्टाचार गर्यो होइन, हामीलाई चाहिँ अब यति राम्रो काम हुँदैछ विरोध चाहिँ के को लागि गर्नु भन्नु क्या म चाहिँ।
छक्क परिन्छ त कोही कोही बेला होइन।
कि विरोधको लागि नि विरोध गर्नै पर्ने त्यस्तो बाध्यता केही होला उहाँहरूको पनि, त्यो भने मात्रै हो, भगवान् जानु।
भगवान् जानुन् होइन,
नभएदेखि त म त त्यो खासै विरोध गर्ने ठाउँ त देख्दिनँ, देखिएन।
बाटो देखिएन क्या यहाँ त्यो, किनभने यो त हाम्रो व्यक्तिगतको लागि होइन नि त, यो तपाईँको लागि।
हजुर। र अहिले अब जस्तै कामहरू पनि जुन पालिकामा हुने कामहरू पनि छिटो सरितो पहिलेभन्दा होइन, पहिलेभन्दा छिटो सरितो
साँच्ची अहिले तपाईँलाई मैले के सोध्न चाहेँ भने पहिलेको नगरपालिकामा जानु काम गर्नु र अहिले मेयर साहब हुँदाखेरि जानुको काम गर्नुको डिफ्रेन्ट कतिको छ पहिले?
होइन, एकदम छिटो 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 काम हुन्छ अहिले। अहिले काम छिटो हुन्छ किनकि एकजना लिडरले राम्रो काम गर्नु बित्तिकै उसको विङ्सहरू आफै चल्दो रहेछ क्या, उसको विङ्सहरू।
हो हो
जस्तै अब लिडर नै खराब छ भने चाहिँ त विङ्स पनि झनै खराब भइहाल्छ।
विङ्स त झन्।
तर मेन लिडर चाहिँ राम्रो भयो भने विङ्स आफै राम्रो हुन्छ। र अब नगरपालिकामा त काम त त्यस्तो त्यस्तो नै भइरहेको जस्तो लाग्छ मलाई अहिलेसम्म होइन।
होइन, मैले एकजना साथीले के सोधेँ भने योभन्दा पहिले मैले एउटा सिग्नेचर गर्नको लागि मैले एक हप्ता कुरेको छु, एक हप्तामा बल्ल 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 सोर्स फोर्स लगाएर मेयर साहबलाई भेटेँ, अहिले जाने बित्तिकै मेरो काम हुन्छ हौ, त्यति त्यति सुविधा भएको छ भन्ने खालको कुरो गर्छ क्या।
हजुर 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 हो, त्यो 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 चेन्ज छ। हामीले अनुभूति जस्तै सुशासन भनेको यो हो नि त होइन। एउटा काम लिएर चाहिँ तपाईँ मानिलिउँ अब धरान भनेको त टाढा टाढाबाट पनि आउँछ नि त, भेटारको छेउ त्यहाँदेखि पनि आउँछ।
हो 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 हो
दिनभरि बस्यो भरे काम नभइकन फर्किनु पर्दा त खिन्न हुन्छ, खर्च हुन्छ आउँदा जाँदा होइन।
अह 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 अह
तर आएको तपाईँको आधा घन्टाभित्रमा काम बन्छ भने त त्यो त सुशासन भनेको यो हो नि त, परिवर्तन सुशासन चाहियो नि त होइन।
परिवर्तन भनेको यो हो होइन। अह
हामीलाई चाहिने भनेको त्यो पनि हो, त्यो परिवर्तन छ। अनि अर्को भ्रष्टाचारको नाममा भए पनि सुन्न चाहन्न भन्नुहुन्छ उहाँ होइन।
अँ
मलाई पनि त्यस्तो व्यक्तिहरू चाहिँ भर्सक देख्न नपरोस् भन्ने नै चाहन्छु म पनि होइन, त्यो पनि छ।
सही कुरा सही कुरा सही कुरा।
अनि जस्तै अब खानेपानीको बिलहरू तिर्दा हामी एक दिनभरि काम छोडेरै बस्नु पर्थ्यो लाइनमा।
पहिले लाइनमा बस्थ्यो।
अब अहिले जुन अब प्रविधिको विकास सँगसँगै होइन, टेक्नोलोजी विकास सँगसँगै ई सेवाबाट तिर्दिने, ब्याङ्किङ मोबाइल ब्याङ्किङबाट तिर्दिने, त्यो भाषा चेन्ज होइन।
हो हो
त्यहाँ त एटलिस्ट बस्ने ठाउँ पनि थिएन नि त पहिला त, अहिले त बस्ने धेरै धेरै भिड हुन्छ।
हो, धेरै भिड हुन्थ्यो नि त होइन। अहिले त कमसेकम अनलाइनले कति मान्छेलाई कति सेवा सुविधा भएको छ नि।
हो। अनि यो जस्तै यो चाहिँ मान्छेहरूले बुझ्न नचाहेको हो कि के हो भने परिवर्तन त त्यसरी सानो सानो कुरामा हेर्नु पऱ्यो नि त। जस्तै यहाँ अहिले पार्कमा आउँदाखेरि म टेम्पोमा आएँ सपोज, अनि मैले 200 रुपियाँ त टेम्पोलाई, 150 रुपियाँ टेम्पोलाई तिरेँ नि त, उसको पनि त रोजगारी हो भयो होइन।
उसको पनि त रोजगारी भयो नि त।
म त्यहाँ गएर एक कप चिया खान्छु, त्यहाँको पनि त बिक्री त भयो नि त।
हो, त्यो पनि हो
त्यो ओभरअलमा त सबै आम्दानी त धरानलाई भइरहेछ नि, बाहिरबाट आउने मान्छेलाई।
धरानको लागि भइरहेछ नि त। हो, यो बुझ्नु पर्यो क्या मान्छेलाई चाहिँ, उसको लागि व्यक्तिको लागि भन्ने हुन्छ है।
हजुर हजुर हजुर, हस् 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 हजुर, हस्, thank you, हस् हजुर, एकदम ठिक छ हजुर, हस् हस् हस्, धन्यवाद, हस्।
हस् दाइ, धेरै धेरै धन्यवाद, रमाइलो कुराकानी गर्यो। हाम्रो दाइ एकदम श्रममा पनि आइराख्नुहुन्छ, आज प्रत्यक्ष यहाँलाई भेट्न पाइयो, कुराकानी गर्न पायो, धेरै धेरै धन्यवाद दाइ। ल ल, अहिले हामी बेलुका यहाँ छौँ।
ल हौ, यहाँ त
ल, अहिले चाहिँ यसरी यहाँ हाम्रो यो पार्कमा अत्यन्तै सुन्दर हामीले यो पार्क देखिरहेका छौँ। र अहिले यतापट्टि बत्ती बलिसकेको छ। हाम्रो मितेरी पुल तपाईँले देख्न सक्नुहुनेछ, यो मितेरी पुल रहेको छ। यो चाहिँ हाम्रो यता पल्लो गार्डन जोड्नका लागि यहाँ मितेरी पुल तपाईँले देख्न सक्नुहुनेछ। अहिलेसम्म नाइट सिन हाम्रो यहाँ अझै पनि हाम्रो यहाँ पर्यटकहरू चाहिँ फोटो खिच्ने क्रम जारी छ है, यहाँ अझै जारी छ।
त्यही भएर कि एकछिन है, एकछिन है त म आउँदैछु फेरि है।
अब जानु तपाईँ जानु।
हाम्रो ग्रुपहरू चाहिँ पोखराबाट आउनुभएको भन्ने सुनाइमा आएको छ।
डक्टर मान्छे उहाँले यसो बिमारी सिमारी होला, चेक गर्न गइहाल्नुपर्छ, धेरै बेर हुनु हुँदैन।
फोटो खिच्ने क्रम जारी छ है साथीहरू, यहाँ उहाँहरू भिजिट गर्दै हुनुहुन्छ। कहाँबाट पो भन्नुभयो तपाईँहरू त?
पोखराबाट छौँ, दमौलीबाट अनि चितवनबाट।
हजुर, ओहो, चितवन, सबै ठाउँबाट।
हजुर, 9 जना, हजुर, सबै ठाउँबाट मिलेर हामी घुम्ने आएको।
ओहो, भनेपछि यहाँ घुम्नै आउनुभएको तपाईँहरू?
हामी एक्स आर्मी, इन्डियन आर्मी, अनि हामी एकै दिन भर्ती भएको, एकैसँगै ट्रेनिङ गरेको।
ए हजुर हजुर, ए सबै तपाईँहरू एउटा युनिटै
हजुर, ट्रेनिङ गरेको गल्लाहरू मिलेर चाहिँ यहाँ भेटघाट गर्थ्यौँ अनि सबै धरान घुमौँ।
मिलेर
एउटै एकै ठाउँ भर्ती एकै ठाउँ, फेरि एउटै पल्टनमा गएर
एउटै पल्टनमा।
हजुर
ओहो, भनेपछि हुन चाहिँ विभिन्न ठाउँकोहरू तपाईँहरू, तर एकैचोटि पल्टनमा चाहिँ भेला हुनुभयो तपाईँहरू।
हजुर हजुर, धरान आइपुग्यो, एकदम राम्रो।
आज धरान आइपुग्नु भएको छ, कस्तो लागिरहेछ दाइहरूलाई आज यो ठाउँ?
अहिले साँझ परेको कारणले गर्दाखेरि राम्रोसँग हेर्न पाइएन, फेरि अब भोलि बिहान समय मिलेछ भने भोलि।
हजुर हजुर, ए भनेपछि आज बसेर आज यहीँ बस्नुहुन्छ तपाईँहरू।
हजुर, आज बस्ने, यहीँ बस्ने, धरान बस्ने।
ओहो, यो पार्क अहिले जति देख्नुभयो नि यहाँहरूले, यो एउटा श्रमबाट बनेको छ, कस्तो यहाँले अनुभव भयो यो ठाउँमा आउँदाखेरि यहाँहरूलाई?
हजुर, राम्रो, असाध्यै राम्रो।
हजुर,
यहाँको अझ भनेको सुन्दाखेरि त यो जुन नयाँ पार्क छ तल्लो, यो चाहिँ महिला दिदीबहिनीहरूले मात्र बनाएको भन्ने सुन्यौँ।
हो हो हो, दिदी बहिनी समूहले,
हजुर, त्यो चाहिँ असाध्यै सराहनीय काम छ, राम्रो काम गर्नुभएको रहेछ।
हजुर, त्यस्तो देख्यो।
हजुर।
हाम्रो सरलाई कस्तो लाग्यो?
ठिक छ। अब हामीले जुन न्युजमा देखेको भन्दा पनि यहाँ चाहिँ एकदमै
प्रत्यक्ष यहाँले हेर्नुभयो।
झन् बढी चाहिँ रहेछ भन्ने कुरो अनुभव भयो। र यस्तै गरेर सबैले चाहिँ एउटा अब अहिलेको राजनीतिको माहौल चाहिँ के छ भनेदेखि उही कुनै कुनै पैसा डोनेसन गऱ्यो भने नि कताबाट खाम्ने भन्ने सोच छ भनेदेखि अहिलेको जुन नयाँ युवाहरूको र प्लस नयाँ जुन शक्तिहरू उत्पादन भइरह यिनीहरूले केही गरौँ, देशलाई केही विकास गरौँ भन्ने कुरोमा भावना गएको छ। तर यो पुरानो चाहिँ पार्टीहरूले, पुरानो नेताहरूले नयाँलाई चाहिँ खिच्ने प्रोग्राम भइरहेछ।
हो,
यसलाई चाहिँ सबै जनता मिलेर यिनीहरूलाई हामीले थन्काउनु पर्ने यति आवश्यक छ।
तपाईँको भनाइ चाहिँ अहिले जुन नयाँ भन्नुभएको बालेन शाह, हर्क साम्पाङ जस्तो एउटा काम गर्ने व्यक्तिहरूलाई चाहिँ होइन, अलिकति साथ सपोर्ट नयाँलाई भनौँ न।
यस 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 नयाँलाई अब जनताहरूले सबले अब नयाँलाई नै स्वीकृतिको चाहिँ एकदम मान्यता दिनु पनि अति आवश्यक छ।
हजुर, किनभने उहाँले जनताहरूको लागि गर्नुहुँदैछ होइन।
हजुर हजुर।
यहाँको शुभ नाम पनि भनिदिनुहोस् हजुर।
मेरो नाम ऋषिराम पौडेल, घर नवलपरासी हजुर, नवलपरासी रजर।
नवलपरासी। जाँदा जाँदै भनिदिनुहोस् न, उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई मेयर, धरानको मेयर चाहिँ?
हर्क साम्पाङ एउटा आफूले मजदुर गरेर उसको इतिहास हेर्दाखेरि र उसको भनाइअनुसार र उसको मन्तव्य बुझेअनुसार चाहिँ आफूले मिहिनेत गरेर नै केही देशलाई म मात्रै विकास भएर भएन,
इलाममा जाने हो, इलाम पुग्ने हो, इलामबाट इलाम पुगेर फर्किने हो।
हो हो हो,
पुरै विश्वलाई, पुरै नेपाललाई, नेपालको जनताहरूलाई सबलाई चाहिँ विकसित तरिकाले अलिकति डेभलप गरौँ भन्ने कुरो उहाँको सोच, त्यो सोच
उहाँको सोच त्यो छ व्यक्तिको होइन, उसले उहाँले चाहिँ समग्रमा।
समग्रमा उहाँको त्यो सोच छ। त्यो सोचलाई अब हामीले चाहिँ अब हामी त केही अब अलिकति बुढेसकाल लाग्यो, अब आउने नयाँ जेनेरेसनले त्यस्तो सोच भएको मान्छेलाई बढी चाहिँ प्रोत्साहन दिनुपर्ने आवश्यक छ मेरो विचारमा है।
हो हो, तपाईँको विचारमा त्यस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद हजुर।
Thank you.
ल ओके, हाम्रो दाइहरू निकै टाढाबाट आज धरान डुल्न आउनु भएको छ।
ल।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। धरानमा फेरि पनि welcome छ तपाईँहरूलाई।
तपाईँलाई पनि धन्यवाद, यस्तो गर्नुभएको छ सबै तपाईँहरूले मेहनत आफ्नो एकदम श्रमदान भनेपछि अर्कै लाग्ने होइन।
श्रमदान एकै यो।
हामीले फेरि अनि उसमा नेट सिस्टमले गर्दाखेरि हामीले हेरिरहन्छौँ नि, रमाइलो लाग्छ, जहिले हेर्छ यहाँ।
ए हेरिराख्नुहुन्छ तपाईँले यो कस्तो देख्नुभयो त तपाईँले चाहिँ नेटमा जुन मोबाइलमा हेर्नु र यहाँ आज ठ्याक्कै प्रत्यक्ष आउनुभयो?
होइन यस्तो अहिले अलिकति साँझ पऱ्यो, त्यसमा हाम्रो अझ चित्त त बुझेको छैन, कुनै दिन आउँछौँ दिनमा हेर्ने गरी।
हजुर हजुर।
अहिले हामी इलामतिर जाने हिँड्यो, तर अहिले जो बनिराखेको छ हेऱ्यो, त्यो ग्राउन्डमा हेऱ्यो, अझै ऊ लाग्यो कि एकदम डिपली हेर्न पाइयो कि होइन।
हजुर। आहा,
पहिला ग्राउन्डमा उसमा मोबाइलमा हेर्दा र यहाँ हेर्दाखेरि अझै धेरै राम्रो कि। मोबाइलमा त हाम्रो ठ्याक ठ्याक त्यो चाहिने चिजमा देखिरहेको हो।
चाहिने चिज मात्रै देखिन्छ होइन।
यहाँ चाहिँ नि सबै हेर्दाखेरि
360मा यहाँबाट त सबै देखियो नि त होइन। जस एउटा भनौँ आनन्द महसुस चाहिँ भयो पक्कै पनि यहाँहरूलाई होइन।
हो राम्रो गरेछ एकदम। यो चाहिँ एउटा संसारलाई चाहिँ चिनाउने काम गर्नुहुन्छ हर्क सरले।
हजुर हजुर।
यस्तै चाहिने 10जना भयो भने नेपालमा देशलाई चाहिँ राम्रो हुन्छ, धेरै पनि चाहिँदैन।
ओहो, धेरै एक्लैले
एक्लैले अब देशव्यापी बनाइसक्नुभयो, 10जना मिल्नु पर्यो।
काम गर्ने मान्छे मिल्नु पर्यो होइन।
ओके ल, ओके, धन्यवाद।
ओके, Thank you सरहरूलाई है। ल ल, उहाँहरू निकै टाढाबाट आउनु भएको छ। उहाँहरू चाहिँ आर्मीहरू, पहिले विभिन्न ठाउँको आर्मीहरू हुनुहुँदो रहेछ र एकैचोटि भर्ती भएको साथी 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 उहाँहरू आज धरानको यो पार्कमा घुम्न आउनु भएको छ। यहाँलाई यो आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अब भने चाहिँ म यहाँबाट बिदा हुन्छु। हाम्रो राम्रो बहिनीहरू पनि अब जाने बेला भएछ है।
हस् त, नमस्ते, राम्रो होइन, हामी अहिले जाँदिनँ, म 10 बजे 10।
तपाईँ 10 बजे जानुहुन्छ?
हजुर।
उहाँ हिँड्न आँटेको ऊ चाहिँ?
मेरो त छुट्टी भयो अब ढोका लाउँछु मेरो घर।
तपाईँ चाहिँ 10 बजे मात्रै जाने अरे? अनि एक्लै?
एक्लै अहिले टोली नपुगेर।
ए आउने हो, आउने क्रम जारी छ।
हजुर। टोली पनि गर्दा गर्दा।
ल।